थिएँ, नाटाले दिएको थियो। त्यो पेपरमा हजुरहरूले अहिलेसम्म त हामी सबै अब यो ट्राभल चलाएकै मान्छे हौँ, व्यक्ति हौँ, तर त्यसमा पनि हामीले कति काम गर्न सक्यो, कति जानेर रहेछौँ, कति जानेर रहेछौँ भन्ने कुरो त हामीले आफूले आफूलाई मूल्याङ्कन गरियो नि। यी आदि इत्यादि कुराहरूलाई चाहिँ जान्नको निमित्त, केही कुरा सिक्नको निमित्त हामी यहाँ आएका छौँ र त्योलाई चाहिँ कुनै हजुरहरूसँग परीक्षा लिएको थिएन। त्यो चाहिँ हामीले एउटा कतिको चाहिँ कुन लेभलमा हामीले चाहिँ सिक्नुपर्छ भन्ने कुरा एउटा टेस्ट मात्रै गरेका थियौँ र यो 3 दिनभित्र हामी सकेसम्म भरपुर ज्ञान लिनेछौँ, सिप लिनेछौँ भन्ने आशा लागेको छ। हामी यो पर्यटनमा किन पछाडि पऱ्यौँ भन्दा पोखरामा चाहिँ कुकुरले पनि इङ्ग्लिस बोल्छ अरे भन्थ्यो क्या। किन बोल्छ त भन्दाखेरि त्यहाँ सधैँभरि कुहिरहेको कारण विदेशीहरू पर्यटकहरू जाने। अब हामी चाहिँ के भन्छ, यहाँ नेपालगन्जमा कोही पनि छैन विदेशी पर्यटक, हामी चाहिँ यहाँ अब इङ्ग्लिस बोल्नु जाने। अब पूर्वमा सोलुखुम्बुतिर सबै पर्यटकहरू जाने, त्यहाँ पनि इङ्ग्लिस बोल्ने। र यो ठाउँमा सबै अब इन्डियाका चाहिँ पर्यटकहरू आउने, हामी हिन्दी बोल्न पनि अझै नजान्ने भनेपछि त कसरी पर्यटन सफल हुन्छ? हामी त्यो मानेमा हामीलाई चाहिँ अलिकति यतापट्टिको चाहिँ पर्यटन क्षेत्र, पर्यटन विकासमा यो पछाडि परेको जस्तो हामीले चाहिँ अनुभव गरेका छौँ। यो पछि चाहिँ परेकै छ। त्यही माथि पनि के भयो भने अलिअलि पर्यटन फस्टाउन लागेको थियो, कोभिड आयो। कोभिड आएपछि हाम्रो सबै सकअप बनायो। अनि त्यस पछाडि अब कहिले भूकम्प आउँछ, कहिले के आउँछ, नेपालमा चाहिँ पर्यटक भित्राउने हामीलाई चाहिँ एकदमै समस्या। र त्यसले गर्दाखेरि जहिले पनि हाम्रो यो जब नाटा यहाँ नेपालगन्जमा स्थापित भयो तब बल्ल यहाँ पर्यटनको केही चाहिँ अलिकति हलचल मचियो, नत्र त जति कार्यक्रम आउँछ काठमाडौँमा आउँछ, काठमाडौँबाटै सकिन्छ। हामीले त त्यो कुनै पनि पर्यटनको त्यो शब्दहरू पनि जानेका थिएनौँ। नाटा नआउँदै, नाटाले जुन ट्रेनिङहरू नल्याउँदै त्यो पर्यटनमा के के शब्दहरू परेको हुन्छ भन्ने कुरा चाहिँ जसरी आज मैले चाहिँ त्यो एउटा टेस्टको रूपमा हामीले चाहिँ लियो, त्यो कुरा चाहिँ हामीले ती शब्दहरू पनि ज्ञान थिएन र ती बिस्तारै बिस्तारै सिक्दैछौँ भने हामी चाहिँ पहिलो चरणमै छौँ अझै। यसरी हामी तिखारिँदै तिखारिँदै गएपछि हामी अब भनौँ न उमेरले अलिकति एजेन्ट भए पनि हामीले अरूलाई सिकाउनुपर्छ र केही न केही बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई यो महसुस भएको छ। र यो तालिमलाई चाहिँ हामी साथीहरूले यो तालिमलाई चाहिँ कति पनि हेलचक्राइ नगरिदिनु होला। किन भन्दाखेरि तालिम भनेको हामीले सिक्ने ज्ञान सिप जतिले पनि त्यसले चाहिँ विकास गर्छ। कति महत्त्वपूर्ण दिनुपर्छ, कति महत्त्व लिनुपर्छ भन्ने कुरा त्यसै पर्यटन उसले बोर्डले चाहिँ पैसा राखेको छैन, पैसा पठाएको छैन। यहाँका क्षेत्रका पर्यटकहरू के अरे पर्यटन व्यवसायीहरू सफल हुन्, टुर प्याकेजमा चाहिँ कन्सेप्ट चाहिँ उनीहरूसँग चाहिँ दरिलो होस् भन्ने क्यापेसिटी बढोस् भन्ने हिसाबले चाहिँ पर्यटन बोर्डले पैसा हालेको हो। त्यत्तिकै चाहिँ हामीलाई चाहिँ चिया खाएर बस्ने, भात खाएर पठाउन, एकछिन बसेर अनि घर जानलाई चाहिँ त्यो पैसा हालेको होइन। त्यस कारण त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। राज्यको पैसा कहिल्यै पनि चाहिँ दुरुपयोग गर्नु हुँदैन। त्यो कुरामा हामी पनि सक्षम हुनुपर्छ। त्यो हाम्रो लागि पठाएको पैसा हो, त्यसलाई सदुपयोग गरेर हामीले पुरा भरपुर हामीले फाइदा लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। यदि हामीले चाहिँ त्यो राज्यको पैसालाई चाहिँ त्यो खाएर सिद्धाउने हो, त्यो त्यत्तिकै तालिममा आएको, यो असार मसान्त हो, यसलाई सकाउनुको लागि चाहिँ मात्रै गरेको भन्ने कुरा कहिले नसोच्नु होला। यो कुरा चाहिँ हाम्रो नेपालकै सबभन्दा वरिष्ठ ट्रेनर प्रशिक्षक हाम्रो विनय सर आउनुभएको छ। उहाँसँग हामीले मौका पाइएको छ। अघि नै हाम्रो श्रीराम सरले भनिसक्नुभयो, यो मौका यस्तो व्यक्तित्व नेपालगन्जमा किन नपठाएको त अहिलेसम्म, ल हेर्नुहोस् न। त्यस कारणले अहिले हामीले त्यस्तो व्यक्तित्व पाएका छौँ र उहाँसँग चाहिँ उहाँसँगको ज्ञान हामीले भरपुर लिनुपर्छ। यो मानेमा तपाईँहरू भोलि पर्सिसम्म यो तिनै दिन पुरा टाइम टु टाइम उपस्थित भइदिन म अनुरोध गर्छु। र यहाँहरूले जब सिकिसकेपछि त्यसलाई चाहिँ आफ्नो व्यवसायमा पनि सफलतापूर्वक कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा राख्दै र यो टाइम पनि अलि ढिलो भइसकेको हुनाले मैले अब धेरै बोल्न पनि चाहिएन र पुरा आशा राख्दै यहाँहरूलाई सबैलाई यो हल उपलब्ध गराउनेदेखि लिएर मेरो चाहिँ यो जुन कार्यक्रममा छोटो समयमा पनि सबै उपस्थित भइदिनु भयो, अतिथि प्रमुख अतिथिज्यू सबैलाई चाहिँ म मुरी मुरी धन्यवाद दिँदै।